तयारीको मुख्य कुरा त हाम्रो एजेन्डा नै हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका मुख्य एजेन्डालाई नै हामी कसरी जनता समक्ष लान सक्छौँ भनेर अहिले चाहिँ हामी सानसानो टोलीमा यहाँका गण्यमान्य अन्य पार्टीसँग आबद्ध व्यक्तिहरूसँग हाम्रो सरसल्लाहहरू घर दैलो कार्यक्रम जस्तो चलिरहेछ। राम्रो छ, रेस्पोन्स एकदम राम्रो छ। किनभने अहिलेको परिवर्तित अवस्था र यो तरल राजनीतिक अवस्थामा चाहिँ हामीले उठाएको एजेन्डा चाहिँ बिस्तारै स्थापित हुँदैछ। जो व्यक्ति कुनै राजनीतिक पार्टीसँग आबद्ध व्यक्ति पनि हामीसँग जोडिनु खोज्दै हुनुहुन्छ, त्यही अवस्था छ अहिले। मिश्रित प्रतिक्रियाहरू पाइरहेछौँ। कति मतदाताहरू अन्यल स्थितिमा हुनुहुन्छ, कोहीलाई चुनाव हुँदैन कि भन्ने आशंका पनि छ, कोही कोही एकदम एक्साइटेड पनि हुनुहुन्छ। जस अब तर हामीले उठाएको मुख्य एजेन्डा विशेष गरी जेनजी आन्दोलनपछिको परिवर्तित अवस्थामा चाहिँ एउटा राज संस्थाको भूमिका बारेमा, धर्मको बारेमा पनि उहाँहरू अलि एक्साइटेडै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरू अन्तर्क्रिया गर्नुहुन्छ हामीसँग विशेष गरी भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँलाई प्रतिनिधि सभाको उम्मेदवार हुँदा हामीले भोट किन दिने, कस्तो दिने, तपाईँको एजेन्डा के छ भन्ने बारेमा नै छलफल गर्नुहुन्छ भने कतिले चाहिँ हामीसँग हामीलाई भेटेरै हजुरलाई हामी यसपालि भोट दिन्छौँ, हजुरलाई हामी एकचोटि भेट्न पर्यो, हेर्न पर्यो। किनभने कति मतदातालाई के रहेछ भने म कसलाई भोट दिँदैछु, को हो यो व्यक्ति, उसको मानौँ न उसको पर्सनालिटीका कुरा, उसको एजुकेसनका कुरा पनि बुझ्न कोही कोही चाहना गर्नुहुँदो रहेछ। हामी त्यस्तै व्यक्तिहरूलाई अहिले भेट गरिरहेछौँ। अब सबैलाई जानकारी भएकै कुरा हो, हामी यो 72 सालको संविधान अन्तर्गत जुन हामी चुनावमा होमिरहेछौँ, हाम्रो एजेन्डा अरू पार्टीको एजेन्डाभन्दा पृथक एजेन्डा छ, फरक एजेन्डा छ। किन एकतिर गणतन्त्रवादी सोच भएका धेरै पोलिटिकल पार्टी हुनुहुन्छ भने हाम्रो ठिक विपरीत हामी चाहिँ सङ्घीयता खारेज हुनुपर्छ, देशमा धर्मनिरपेक्षता खारेज हुनुपर्छ, हिन्दू धर्म सापेक्ष नेपाल हुनुपर्छ र राज संस्थालाई एउटा अभिभावकको रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ। होइन, अब जुन हिसाबबाट यो जेनजी आन्दोलन पछिको अहिलेको अवस्था र अहिले नयाँ पार्टीको जुन किसिमको नेपाल अधिराज्यप्रति जुन किसिमको वेब उहाँको चलिरहेछ, त्यसमा बिस्तारै युवा वर्ग पनि एक्चुली त्यो के हो, कहाँबाट परिचालित भएको छ भन्नेमा पनि उहाँहरू सचेत भइरहनु भएको जस्तो देखिन्छ। र राप्रपाले उठाएको एजेन्डा विशेष गरी हामीले चाहिँ हाम्रा मुख्य तिनवटा एजेन्डा र यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ, भ्रष्टाचारलाई शून्य सहिष्णुता राख्नुपर्छ भन्ने बाहेक पनि कति युवा पुस्ता विशेष गरी हाम्रो देश कतातिर लागिरहेछ, हामीलाई जेनजीको नाममा हामी कसरी परिचालित भयौँ, हाम्रा मागहरू किन पुरा गरिएन भन्ने पक्षमा उहाँहरू सचेत हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यही हुनाले जेनजी भाइ बहिनीहरूलाई पनि हामीले उहाँका कुराहरू सुन्ने, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएका कति एजेन्डाहरू जेनजी आन्दोलनको बेलामा उहाँहरूकै एजेन्डा थियो, उहाँहरूको एजेन्डा नै मिल्दोजुल्दो, विशेष गरी यो सुशासनका कुराहरूलाई भन्यो भने र यो कार्यकारी प्रधानमन्त्रीका कुराहरू, प्रदेश खारेजीका कुराहरू जुन विगत धेरै वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सदनमा यो आवाज उठाइरहेको थियो र हामीले विभिन्न आन्दोलन मार्फत पनि यो प्रतिस्थापित गर्न गइरहेको थियौँ। र हामीलाई अझ लाग्छ जेनजीको आन्दोलन पनि हामीले जब कोटेश्वरमा ठुलो आन्दोलन गऱ्यौँ, एउटा राष्ट्रवादी पार्टीहरूसँग पनि सहमति गरेर हामीले आन्दोलन गऱ्यौँ, त्यसैको प्रतिरूप यो जेनजी आन्दोलन हो पनि जस्तो लाग्छ। त्यही भएर उहाँहरू उत्साहित हुनुहुन्छ, उहाँहरू हामीलाई बोलाएर हामीसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम पनि भइरहेछ र हामीले उहाँहरूको मनोभावना बुझेर अगाडि बढ्नुपर्छ जस्तो नि मलाई लाग्छ। मैले अहिले विगत 4 वर्षदेखि पद्मकन्या कलेजमा एउटा BBSC programme पढाउँछु। त्यो प्रोग्राममा पनि यो विषयहरूमा धेरै चिजहरू छ, विशेष गरी प्रशासन के हो, राजनीति के हो, राजनीतिले प्रशासनमा कस्तो किसिमको हस्तक्षेप गर्न सक्छ या हस्तक्षेप बिनाको एउटा निष्पक्ष प्रशासन कसरी विकास निर्माण हुन सक्छ भन्ने पक्षमै म त्यो अध्ययन गराउँदैछु। त्यसै गरी जनआवाजहरूलाई कसरी नीति बनाउन सकिन्छ, नीतिको फर्मुलेसन कसरी हुन्छ, जनताका आवश्यक कुराहरू, जननिर्वाहका कुराहरू, सार्वजनिक सेवाका कुराहरूलाई चाहिँ कसरी नीति बनाउन सक्छ भन्ने कुरामा म यो आफूलाई विज्ञ पनि ठान्छु। र अहिले तपाईँले यदि यो क्षेत्रकै कुरा गर्नुहुन्छ भने यहाँका आम समस्याहरू नेपालका अरू क्षेत्रमा पनि समस्या त त्यही नै हो। हाम्रोमा नीतिमा कमी, एउटा युवा जमातमा जुन नैराश्यताको भावना, यो ब्रेन ड्रेनको कुरा, बेरोजगारीका अवस्था, हाम्रो उत्पादनशील क्षेत्रमा न्यून लगानीका कुराहरू, यही चिजमै हामी एउटा सजग पनि छौँ। हामी हुनसक्छ भोलिका दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत प्राप्त गरेको अवस्थामा यस्ता धेरै नीतिहरू चाहिँ परिमार्जन गर्नैपर्छ र हामी गर्न सक्षम पनि छौँ। अब अहिलेको युवामा दुई प्रकारको फिलिङ्स चाहिँ उत्पन्न भएको देखिन्छ। एक नम्बर जब ऊ त्यो एसईई जाँच दिइसकेपछि कलेज हुँदा अवस्थामै पनि उसलाई कस्तो किसिमबाट पढाइएको छ भने यहाँ केही पनि हुन सक्दैन, यहाँ केही विकल्पै छैन, मैले विदेश जानुबाहेक अर्को विकल्प छैन भन्ने एउटा उसको मनोभावना त्यो किसिमको डेभलप भइरहेको अवस्था छ। अर्को अवस्थामा चाहिँ जो जेनजी युवा जो सजग छन्, आफ्नो भविष्यप्रति जुन एउटा स्ट्रङ एउटा विश्वास गर्छन् र देश रहनुपर्छ, हामी यही देशको जनता हुनुपर्छ र यो देशलाई कसरी आर्थिक समृद्धिमा लानुपर्छ भन्नेमा सचेत त छ, तर उसले यहाँ सम्भावना देखिरहेको छैन। यहाँका भएका भ्रष्टाचार कुशासनका कुराहरूलाई प्रति ऊ एकदम नैराश्य छ। किनभने अहिले ग्लोबलाइजेसनको पिरियडले गर्दा उसले चाहिँ के छ भने अहिले बाहिरको देशहरूमा कस्तो किसिमको विकास भइरहेछ, सार्वजनिक सेवाका प्रवाह कसरी सुचारू भइरहेछ, रुल अफ ल कसरी लागू भइरहेछ भन्ने पक्षमा ऊ सजग छ। तर यो 62-63 आन्दोलनपछि अझ भनौँ 46 साल पछिको अवस्था हुने हो भने यो त्यसले एउटा प्रगति हुनुपर्ने, एउटा फड्को मार्नुपर्ने सट्टामा हामी झन्झन पछाडि परिरहेको कुरामा चाहिँ अहिलेको युवाहरू चाहिँ धेरै सचेत छन् जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूको अस्तिको आन्दोलन पनि यसको प्रतिरूप हो। त्यही हुनाले उहाँको नैराश्यताको प्रतिरूप हो जस्तो मलाई लाग्छ। त्यही हुनाले अब यदि रोजगारी सिर्जना गर्न सक्ने हो, प्रत्येक घरमा जुन उद्यमशीलताका कुराहरू छ त्यसमा पनि एउटा रोजगारी क्रिएट गर्ने हामीले सक्छौँ। त्यसै गरी सरकारले रोजगारी क्रिएट गर्न उद्योग कल कारखानाका कुराहरू र यहाँ पनि अवसर छ, यहाँ पनि लगानी गर्न सकिन्छ भनेर युवालाई प्रोत्साहन गर्ने, त्यही अनुसार उसलाई तालिमहरू दिने र उसलाई एउटा राष्ट्रियताको भावना जगाउने, यो देशमा तिमी नबसे कसले विकास गर्छ, यो देशमा तिमी नै हो यसको देशको भविष्य भन्ने एउटा भावना जागृत गर्ने, अझ भनौँ एउटा नेसनलिजम जागृत गर्ने हो भने चाहिँ यो सम्भव छ। यसमा कुनै ठुलो कुरा छैन। यदि यो भ्रष्टाचारका यो कैयौँ घटनाहरूलाई हामीले न्यून रूपमा झार्दै लाने हो र एउटा शून्य सहिष्णुताको अपनाउने हो र एउटा सुशासन कायम गर्ने हो भने यो कुरा कुनै गाह्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। मैले अघि नै भने नि, अब भोलि व्यवस्थापिका सांसदको हिसाबमा समग्र नेपालको स्थितिलाई हेर्ने हो भने यो प्रचुर सम्भावनाहरू छ। हामीमा एउटा नैराश्यता छ, कृषि उत्पादन क्षेत्रमा लगानी गर्न मान्छे डराइरहेको छ। हुन त यो वर्ल्ड वाइडै छ, यो रिसेसन आर्थिक मन्दीको चाहिँ वर्ल्ड वाइडै चलिरहेको अवस्था छ। यदि देशलाई सक्षम बनाउने हो भने केही नभए पनि भारतबाट आउन सक्ने कृषिजन्य उत्पादनहरूलाई रोक्न सक्ने हो र यहाँका कृषिजन्य उत्पादनमा चाहिँ सरकारले अनुदान दिन सक्ने हो। हुन त सरकारले नगरिरहेको छैन, यो स्टार्टअप लोनहरू दिइरहेकै अवस्था छ, तर उसलाई मोटिभेट गर्न सक्ने हो र उसकै चिजहरूमा जुन उसले उत्पादन गर्छ त्यसको बजारको लागि सरकारले यदि ग्यारेन्टी गर्न सक्ने हो भने यो सम्भव छ। त्यसै गरी कृषिजन्य उत्पादनको लागि यो कोल्ड स्टोरेजको कन्सेप्टहरू ठाउँ ठाउँमा ल्याउने र मेरो उत्पादन चाहिँ खेर जाँदैन। हामीले कहिलेकाहीँ देख्छौँ दुध फालेको देख्छौँ, गोलभेडा फालेको देख्छौँ, तरकारीजन्य फालेको देख्छौँ, किनभने सस्तो दरमा भारतबाट त्यो चिजहरू आयात भइरहेको अवस्था छ। त्यही भएर अहिले बजार व्यापार घाटालाई कम गर्न पनि हामीले हाम्रो देशमा भएका कृषि उपजहरू र हाम्रा परम्परागत हाम्रा व्यवसायहरू, काष्ठकलाहरू अथवा हाम्रो यहीँ ललितपुरको लुबुमा हाम्रो सुतीका राम्रा कपडाहरू छ, तर उनले अन्य देशकोसँग चाहिँ उसले कम्पिटिसन गर्न नसक्ने अवस्था छ। त्यही भएर सरकारले त्यसलाई बुस्ट गर्ने हो, अनुदान दिने हो भने चाहिँ यसमा कुनै नौलो कुरो होइन र यो कुरा असम्भव पनि छैन, यो गर्न सकिन्छ। अहिले भर्खरै यो इन्टरभ्यू दिनुभन्दा अगाडि हामी घर दैलो कार्यक्रम थियौँ। एउटा महिलाले आक्रोशै पुग्नु भयो। उहाँले भन्नुभयो, एउटा शिक्षित महिला हुनुहुन्थ्यो, उहाँले प्रतिवर्ष 1,25,000को त हामी पानी मात्रै किन्छौँ। अब 46 साल र 62-63 पछि जुन माइग्रेसन, जुन सहरीकरण डेभलप हो, यो एकदम गाउँले वातावरणको ठाउँ हो। अहिले यो सहरीकरण भयो। अहिले यो क्षेत्रले यति किसिम, यति पपुलेसन, यति जनघनत्वलाई धान्न नसक्ने अवस्था छ। भनेपछि यहाँ खानेपानी होस् या अन्य सुविधाहरू पनि दिन नसकेको अवस्था छ। र हामी त यही ठाउँमा जन्म्यौँ, हामी त जन्मेदेखि नै इनार र कुवाको पानीमा हामी निर्भर छौँ। मेलम्ची खानेपानी आयोजना पनि यहाँ छिर्न नसकेको अवस्था छ। हामी लगभग यही क्षेत्रमा 43 करोड रुपियाँ जुन विनियोजन भएको छ त्यो फ्रिज भएको अवस्था छ। र त्यो पहिलाका जो मान्छे सरकारमा थिए, जो स्थानीय निकायमा थिए, ती उनीहरूले त्यो बजेटलाई उचित रूपमा सदुपयोग गर्न सकेनन् र दीर्घकालीन समस्याको समाधान कसरी हुन्छ भन्ने हिसाबमा सोचिएन। हामीले गोदावरी खोलाबाट पानी ल्याउन पनि कोसिस गऱ्यौँ, गरियो पनि, अरबौँ त्यसमा पनि खर्च भयो, करोडौँ खर्च भयो र त्यो दीर्घकालीन उपाय छैन। अहिले पनि यो ठाउँको मान्छेहरू इनार कुवाकै भरमा छौँ कि पानी ट्याङ्करको भरमा छौँ। अब पानी ट्याङ्करमा किन्दाखेरि डेफिनेटली महँगो पर्ने नै भइहाल्यो। अब यसको दीर्घकालीन समस्याका समाधानहरू छ, नभएको होइन, गर्न सकिन्छ। यो फुलचोकीको पूर्वबाट बग्ने खोलामा चाहिँ ठुलो पानी छ, त्यो पानीबाट सुरुङ मार्ग मेलम्ची जस्तै गरेर सुरुङ मार्ग ल्याउन सकिन्छ, त्यो सम्भव छ। यसरी यहाँको अर्को भौतिक पूर्वाधारको कुरामा चाहिँ यो बाटो जुन तपाईँले देखिरहनु भएको छ, यो बाटो चाहिँ कुसादेवी, यो लुबु लामाटार हुँदै लाकुरी बन्ज्याङ हुँदै कुसादेवी पनौती हुँदै चाहिँ यो रोसी खोला सिन्धुलीको रोड छुने एउटा बाटो छ। यो धेरै वर्षदेखि अलपत्र अवस्था छ, यसलाई पनि कार्यान्वयन गर्न सकिन्छ। त्योभन्दा अगाडि अझै भनौँ न, यो चिज कस्तो अवस्था छ भने कति अब यहाँ स्थानीय निकाय छ, स्थानीय निकायलाई एउटा स्वायत्त राखिएको पनि छ र उहाँहरूलाई खर्च गर्ने बजेट पनि दिएको छ। त्यसको कार्यान्वयन पक्ष एकदम ढिलासुस्ती अवस्था छ। एउटा बाटो निर्माण गर्न यहाँ 8 वर्षदेखि एउटा 500 मिटर बाटो नबनेको अवस्थाले यहाँका जनता धेरै प्रताडित भएका छन्। अब हजुरले अहिले भन्नुभयो, हामीले जित्ने एउटा मुख्य आधार भनेकै अहिले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एउटा यस्तो अवस्थामा छ जहाँ चाहिँ जनताले कुनै आक्रोश व्यक्त गर्न सकिरहेको अवस्था छैन। हाम्रो एजेन्डालाई आत्मसात गर्दै हामीले जनमत बिस्तारै निर्माण गर्दैछौँ। विशेष गरी हामीले अघि नै पनि भने, अबको लडाइँ भनेको सार्वभौम सत्तालाई कायम कसरी राख्ने र अझ म भन्छु सार्वभौम सत्तालाई कसरी रिगेन गर्ने, राष्ट्रिय एकतालाई कसरी हामीले मजबुत पार्ने भन्ने विषय प्रमुख।